लाहोवाल आञ्चलिक गोर्खा छात्र सङ्घको अधिवेशनमा डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घको एउटा टोली, गणेश लामा र अमर लिम्बूको जुन चाहिँ टोलीले भन्नुभएको थियो हाम्रो यस माध्यमबाट जे दुलियाजान आञ्चलिक गोर्खा छात्र सङ्घ अहिले पनि बहाल छ भनेर भनेको थियो र उहाँले सभापति सबिर सुनार र सेक्रेटरी शान्ति सुब्बा भनेर उहाँले भन्नुभएको थियो। तपाईँ के भन्न चाहनुहुन्छ? अहिले पनि बहाल छ दुलियाजानमा गोर्खा छात्र सङ्घ?
निश्चय नै बहाल छ, किनभने गत 11 अप्रिल 2020 मा दुलियाजानको माझमझिया सार्वजनिक विष्णु मन्दिरको पवित्र प्राङ्गणमा साधारण प्रतिनिधि सभा राखेर जिल्ला समितिको सम्पूर्ण टोली आएर उहाँहरूले हाम्रो शाखाको उपस्थितिमा सार्वजनिक हिसाबले जुन चाहिँ दुलियाजान आञ्चलिक गोर्खा छात्र सङ्घ समिति गठन गरिदिनु भएको र हामीले संवैधानिक रूपमा हाम्रो दुलियाजान आञ्चलिक समिति गठन भएको थियो। मात्र हामीलाई केन्द्र समितिले एउटा निर्देश दिनुभएको थियो, कति दिनहरू तपाईँहरूले ब्यानर र पेड युज नगरिदिनुहोस् भनेर। र हामीले केन्द्र समितिलाई उहाँहरूको निर्देशलाई सम्मान जनाउँदै हामी त्यो निर्णयलाई हामीले मानेर आएको। तर दुलियाजानमा आजको दिनमा पनि वर्तमानमा दुलियाजान आञ्चलिक गोर्खा छात्र सङ्घको सभापति सबिर सुनार र दुलियाजान आञ्चलिक गोर्खा छात्र सङ्घको मूल सचिव सन्दीप कुमार लिम्बूज्यू नै हुनुहुन्छ। अरू हामीले विगत दिनमा आज बहुत धेरै कुराहरूलाई लिएर हामीले केन्द्र समितिलाई पनि आह्वान गरेको थिएँ, लिखित रूपमा दिएको थिएँ र त्यसको हाम्रो साथमा थुप्रै प्रमाणहरू छ र उहाँहरूले हामीलाई आश्वासन दिनुभएको थियो, हामी चाँडै नै यो कुराहरूलाई हामीले मिलाइदिन्छौँ भनेर। र देख्दै देख्दै धेरै नै दिन यस्तो पार भइरहेको छ। आज हजुरको यस च्यानल मार्फतबाट हामी उहाँहरूलाई सन्देश एउटा दिन चाहन्छु। यदि उहाँहरूले आज सोच्नुहुन्छ कि हाम्रो मन र हामीलाई उहाँलाई जुन चाहिँ सम्मान दिएको हाम्रो कमजोरी हो भने उहाँले बहुत ठुलो एउटा गलत सोचिराख्नु भएको छ, भुल धारणा एउटा गरिराख्नु छ। किनभने यदि उहाँहरूले चाँडै दुलियाजानको विषय लिएर यदि उहाँहरूले पदक्षेप लिनुहुन्न भने हामीले न्यायालय यानि कि कोर्टको रस्ता हामी खट्काउनेछौँ र कोर्टको रस्तामा हामी जानेछौँ। यदि उहाँहरूले उचित हामीलाई न्याय दिलाउन सक्नुहुन्न, मात्र हामीले केन्द्र समितिलाई सम्मान जनाउँदैछौँ, आजसम्म उहाँको निर्देशअनुसार हामी मान्छौँ। तर दुलियाजान आञ्चलिकको सभापति सबिर सुनार र दुलियाजान आञ्चलिक गोर्खा छात्र सङ्घको मूल सचिव सन्दीप कुमार लिम्बू हो। त्यो पनि डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घले आएर दुलियाजानमा बनाएर प्रतिनिधि हिसाबमा प्रतिनिधि सभा राखेर बनाएर गएको हो।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ हुनुहुन्थ्यो सबिर सुनार, दुलियाजानको एउटा बलिष्ठ कण्ठ र गोर्खा जातिको एउटा अपकमिङ ठुलो अपकमिङ लिडर एउटा भनेर यहाँ चर्चित छ उहाँको नाम। र उहाँले स्पष्ट तालले भन्नुभयो, केन्द्र समितिले अगर दुलियाजान आञ्चलिक गोर्खा छात्र सङ्घलाई न्याय दिएन भनेदेखि चाहिँ उहाँहरू ऐनको सहारा लिनुको लागि बाध्य हुन्छौँ भनेर हाम्रो यस माध्यमबाट उहाँले भन्नुभयो। र गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू, म यतिमै बिदा दिन चाहन्छु र परवर्ती समयमा विभिन्न प्रकारको वार्ताहरू तपाईँहरू समूह लिएर आउने प्रयास गर्छौँ र तपाईँहरूलाई जम्मैलाई आजको यस अनुष्ठानबाट बिदा दिन चाहन्छु।